पुनः प्रसङ्ग सडन इन्लाइटनमेन्ट र ग्रेजुअल इन्लाइटनमेन्टकै बारेमा। मुक्तिका दुई बाटाहरू, एउटा क्रमबद्ध रूपमा क्रमशः अगाडि बढ्ने बाटो र अर्को क्रम भङ्ग गरेर, राजनीतिको भाषामा छलाङ मार्नु भन्छ, त्यो क्रमलाई भङ्ग गरेर राजनीतिमा क्रान्तिमा पुगिन्छ। अध्यात्ममा यो छलाङ मार्दा एनलाइटनमेन्ट या मुक्ति या मोक्ष दशामा पुगिन्छ। सडन एनलाइटनमेन्टका थुप्रै उदाहरणहरू छन्। ती उदाहरणमध्ये आज हामी जापानतिर फर्कौँ, जहाँ जेन बुद्धिस्टहरूले यो सडन इन्लाइटनमेन्ट त्यसको लागि प्रशस्त काम गरेको पाइन्छ। 17औं शताब्दीतिर जापानको कुनै ठाउँमा जन्मिएका एकजना बालक जसको नाम बानजान राखियो, तर उनलाई सांसारिक कुराले कम, मनोवैज्ञानिक र आध्यात्मिक कुराले बढी तान्ने गर्थ्यो सानै उमेरदेखि। त्यसकारण उनी सानै उमेरमा गुरुकुलमा गएर यानि आश्रममा गएर गुरुको सानिध्यमा साधना सिक्न थाल्छन्। अब जैनहरूले विशेष प्रयोग गर्ने एउटा साधना छ जसलाई जाजेन भनिन्छ। यो मेडिटेसनको एउटा प्रकार। वर्षौं गुरुसँग बसे तर मुक्ति दशा, जीवनको रूपान्तरण चाहिँ भइरहेको थिएन। पहिलाभन्दा स्वस्थ हुँदै जानु स्वाभाविक हो, साधक पहिलाभन्दा बढी खुसी देखिनु स्वाभाविक हो, बढी शान्ति देखिनु, शान्त देखिनु स्वाभाविक हो। तर मुक्ति भनेको त्यो अवस्था हो जहाँ मनभित्रका शत्रुहरू काम, क्रोध, लोभ, मोह, मद, मत्सर्य, त्यो सबैमाथिको पूर्णतया नियन्त्रण नै मुक्ति हो। राजनेताहरूको लोभ नियन्त्रित नहुँदा करप्सन बढ्छ। एउटा इमोसन, लोभ त एउटा मात्रै इमोसन, एउटा इमोसन लोभमाथि नियन्त्रण नरहँदा देश लथालिङ्ग भताभुङ्ग हुन्छ र त्यो कुरा नेपालले भोगिरहेको छ। त्यसकारण साधना भनेको शारीरिक रूपमा स्वस्थ र मानसिक रूपमा खुसी हुनको लागि मात्र होइन, त्यो सुरुवात मात्रै हो। अन्तिम बिन्दु साधनाको मुक्ति नै हो र मुक्तिभन्दा एब्स्ट्र्याक्ट यानि अमूर्त रूपमा सोच्ने होइन। मलाई डरले सञ्चालन गर्छ कि डरलाई मैले सञ्चालन गर्छु? एकचोटि सोध्नुहोस् त, डर मेरो कन्ट्रोलमा छ कि म नै डरको कन्ट्रोलमा रहन्छु? डेफिनेटली हाम्रो मामलामा डर हाम्रो नियन्त्रणमा छैन, हाम्रो नियन्त्रणमा डर छैन, डरको नियन्त्रणमा हामी छौँ। लोभ हाम्रो नियन्त्रणमा छैन, लोभले हामीलाई कन्ट्रोल गरिदिन्छ, त्यसकारण करप्सन हुन्छ। काम वासना हाम्रो नियन्त्रणमा हुँदैन, काम वासनाले हामीलाई नियन्त्रित गरिदिन्छ। अहिले संसारभरमा सनसनी मचाएको एप्स्टिन फाइलको कुरा गरौँ, त्यहाँ 101 विद्वानहरू, 101 राजनेताहरू, 101 संसारकै, देशको मात्र होइन संसारकै नाम चलेका मान्छेहरू यौन काण्डमा मुछिएको फाइल सार्वजनिक हुँदैछ। Can you imagine? संसार भरकै कुरो छ। त्यसकारण मान्छे हार्ने ठाउँ बाहिरको संसार होइन, भित्रको संसार। मान्छे बाहिर त जित्न तुलनात्मक रूपमा सजिलो हुन्छ, तर भित्र जित्नु सबभन्दा गाह्रो युद्ध हो भित्रको। अतः मोक्ष भनेको, मुक्ति भनेको, इन्लाइटनमेन्ट भनेको अरू ठुलो कुरा होइन। रिस मेरो नियन्त्रणमा रह्यो भने म मुक्त भएँ। केबाट? रिसबाट। काम वासना मेरो नियन्त्रणमा रहनु, काम वासनाबाटै मुक्त होइन, काम वासना पनि जीवनको एउटा इकाइ हो, तर काम वासनाले मलाई नियन्त्रित गर्ने होइन कि मैले काम वासनालाई नियन्त्रित गरेँ भने, मेरो कन्ट्रोलमा रह्यो भने म मुक्त भएँ। त्यस्तै सबै कुराहरू काम, क्रोध, लोभ, मोह, मद, मत्सर्य, जसले जीवनलाई फन फन घुमाइरहेको हुन्छ, ती कुराबाट यदि म बाहिर आउन सकेँ भने, अर्थात् मैले ती कुराहरूलाई नियन्त्रणमा राख्न सकेँ भने म मुक्त भएँ। नियन्त्रण भनेको त्यसबाट हट्नु होइन। फेरि यहाँनिर काम वासना नरहनु मुक्ति होइन, यहाँनिर लोभ नरहनु मुक्ति होइन, डर नरहनु मुक्ति होइन, त्यसलाई नियन्त्रण गर्न सक्नु मुक्ति हो। जसरी हातलाई हेर्नुहोस्, हात चाहिने बेलामा चल्नु पर्यो, नचाहिने बेलामा चल्नु भएन। यदि हाम्रो हात नचाहिने बेलामा पनि जहाँ आवश्यकतै छैन त्यत्तिकै चलिरहेछ, गरिरह्यो भने आहा तपाईँको त कस्तो राम्रो हात, कस्तो मेहनती हात, चल्या चले चल्या चले त भन्दैनौँ, रोगी भयो हात। प्यारालाइज्ड भएकाहरू, पक्षाघातबाट पीडित मान्छेहरूको एक हर चल्दैन, हात चल्दैन, खुट्टा चल्दैन, चाहेको बेलामा पनि चलाउन सक्दैन उनीहरूले, र त हिँड्न सक्दैन। चाहेको बेलामा पनि हात चलाउन नसक्नु एउटा समस्या हो र नचाहेको बेलामा पनि हात चलिरहनु अर्को समस्या। काम, क्रोध, लोभ, मोह, मद, मत्सर्य पनि त्यस्तै हो। देश काल परिस्थिति अनुसार कतै कतै यसको आवश्यकता बन्छ। त्यो आवश्यक भएको बेलामा निकाल्नु पर्यो, अनावश्यक भएको बेलामा गोजीभित्र पोको पारेर राख्नु पर्यो। यसको ज्वलन्त उदाहरण भगवान कृष्ण हो। जहाँ रिसाउनु पर्ने हुन्छ भगवान कृष्ण रिसायो भने प्रलय सुरु भयो। भगवान कृष्ण त कथा अनुसार उहाँ रिसाएको भनेको बिरलै देख्छौँ हामीहरू, जहिले पनि मुसु मुसु हाँसिरहेकै देख्छौँ, तर रिसायो भने सक्यो, अनि जहिले पनि रिसाइँदैन। भगवान कृष्णले जहिले पनि सत्य बोल्नुहुन्छ, तर पर्यो भने झुट बोल्न पछाडि पर्नुहुन्न। यदि कसैको कल्याण र मुक्ति आइपर्यो बिचमा भने झुटलाई पनि आफूले पनि बोल्दिने, मैं नहीं माखन खायो, मैया मेरी मैं नहीं माखन खायो, आफैले चोरेर खाने, मैले खाएकै होइन भन्ने झुट पनि बोल्दिने। किन इमेजिन? चोरी गर्नु हुँदैन, यो सामान्य कुरो हो, तर पर्यो भने पछि नपर्ने, माखन चोर नामै, किन इमेजिन? त्यसकारण भगवान कृष्णलाई हेर्ने हो भने काम, क्रोध, लोभ, मोह, मद, मत्सर्य स्वाट्ट हटेर ब्ल्याङ्क देखिँदैन त्यहाँ। ती सबै कुरा छन्, तर त्यो चाहिने बेलामा मात्रै प्रयोग भएको छ। And that is enlightenment. त्यो हो मोक्ष भनेको, त्यो हो मुक्तिको दशा। जीवन रङ्गीन छ, सातवटा रङ्ग छ, सप्तरङ्गी इन्द्रधनुष जस्तै छ जीवन। त्यहाँ काम, क्रोध, लोभ, मोह, मद, मत्सर्य सबैको काम आउँछ, तर नियन्त्रणमा रह्यो भने मात्रै। त्यसैले नियन्त्रण गर्यो भने त हामी जो सबै मान्छेले बाँचिरहेको जीवन के त काम, क्रोध, लोभ, मोह, मद, मत्सर्यबाट नियन्त्रित जीवन हो। मुक्ति भनेको त्यसलाई नियन्त्रणमा ल्याउनु। प्रसङ्ग भान्जानको कुरा गर्दैछु मैले। भान्जान वर्षौं वर्ष साधना गरेर पनि आनन्दित भयो, स्वस्थ भयो, पहिलाभन्दा सबै भयो, तर डरमाथि, लोभमाथि या षड्रिपुमाथि नियन्त्रण छैन। त्यो नभएसम्म मुक्ति भनिँदैन। अक्सर साधकहरूको समस्या त्यही हो संसारमा। साधना गर्छन्, पहिलाभन्दा बढी स्वस्थ देखिन्छ, बढी ह्याप्पी पनि देखिन्छ, तर न लोभप्रति नियन्त्रण छ, न डरप्रति नियन्त्रण छ, न रिसप्रति नियन्त्रण छ। त्यसकारण साधना गरुन्जेल मात्रै हामी काम लाग्यो, साधना छोड्न साथ चाहिँ हामी फेरि ब्याक टु मङ्गलमान भन्छौँ नि, पुरानै पारामा फेरि चेपा गाँडाको चेपा गाँडा। एक दिन भान्जान भिक्षा माग्दै हिँडिरहेका थिए। वर्षौँ, दसौँ वर्षौँ, बिसौँ वर्ष भइसक्यो ध्यान गरेको, आनन्द छ, सबै छ, तर मुक्ति दशा घटेको थियो। त्यत्तिकैमा एउटा पसल, मासु काटेर बेच्ने पसल, अर्थात् बगरे कसाई, त्यसको अगाडि पुग्छन्। अनि त्यहाँबाट गुज्रिरहेका थिए। अनि त्यो कसाई अथवा बगरे अथवा मासु बेच्ने पसली र ग्राहकको बिचमा दोहोरो संवाद चलिरहेको थियो। ग्राहक माग्दैछन् बगरेसँग, sir give me the best piece of meat. लरतरो मासु खाने मान्छे होइन, बरु पैसा बढी लिनु, मलाई सबभन्दा राम्रो मासु दिनु। यता ह्याकुला ह्याकुला भन्छन्, मलाई सबभन्दा राम्रो मासु दिनु, पैसा बढी। अनि ग्राहकको आग्रह थियो व्यापारीमाथि या पसलेमाथि या कसाईमाथि जसले बेचिरहेको थियो। अनि बगरेको जवाफ के छ भने, Sir, every piece of meat in this shop is the best one. यो पसलमा कमसल मासु हामी बेच्दै बेच्दै हामीले ल्याउँदै छानी छानी हाम्रा ग्राहक, हाम्रा अमूल्य ग्राहकहरूको लागि छानी छानी सबभन्दा राम्रो मासुको टुक्रो नै ल्याउँछौँ, अरू ल्याउँदैनौँ। तपाईँ ढुक्क हुनुहोस्, यहाँ किनेको मासु बेस्टै हुन्छ। यो ग्राहक र बगरीको बिचको संवाद थियो। अनि यो संवाद इङ्ग्लिसमा ओभरहर्ड भनिन्छ नि, यानि बाटोमा जाँदा जाँदै उनको कानमा ठोकिन पुग्यो। कसको? बान्जानको कानमा। बान्जान त भिक्षा माग्न हिँडिरहेका थिए, हातमा भिक्षा पात्र लिएर। कानमा ठोकियो अनायास अप्रत्याशित शब्द के त? Every piece of meat in this shop is the best one. यो पसलमा खराब मासु हामी बेच्दै बेच्दैनौँ, हरेक मासुको टुक्रो टुक्रो बेस्ट हो। हाम्रो यताको शब्दमा याकुला नै हो, हामी त्यहाँभन्दा तल बेच्दै बेच्दै। डायलग त्यो थियो। अब यहाँ 20औं वर्ष ध्यान गरेर मुक्त नभएको यो केटो बान्जान, यो डायलग सुने नि कसको? कसाईको या बगरेको या मासु पसलेको, नाम जे उचित लाग्छ कानमा त्यही घुसाउनुहोस्। यो सुन्नासाथ भिक्षाम देही भनेर माग्दै हिँड्ने त्यो भिक्षुक टक्क अडिन्छ, ठ्याक्क ध्यान लाग्छ, खुट्टा एक पाइला पनि सर्दैन, तलदेखि माथिसम्म झन् एनर्जी सञ्चालित हुन्छ। हेर्या हेरी आँखा फिक्स्ड। जिन्दगीभर आँखा खोलेरै साधना गरेर आएको हो, जसलाई जाजेन भनिन्छ, त्यो आँखा बन्द गरेर गरिँदैन, खोलेरै गर्ने साधना। अब यहाँ टक्क, यहाँ गुरु छैन, यहाँ ध्यान गर्ने कक्ष छैन, थरोलाई ध्यान लागेछ। केवल एक लाइन सेन्टेन्स, त्यो पनि कसको? मासु बेच्ने मान्छेको, त्यो पनि उनलाई भनेको होइन, भनेको कसै अरूलाई नै। त्यतिले नै काफी भयो उनको ध्यान घट्नु। Can you imagine? पछि त त्यो ध्यानबाट बाहिर आउँदा त ऊ मुक्त भइसकेका थिए, इनलाइटन भइसकेका थिए। This is sudden enlightenment. त्यसको लागि कुनै विधि विधान, गुरु अथवा साधना केही पनि चाहिँदैन, मात्र रियलाइजेसन हुनु पर्यो। अचेलको भाषामा क्लिक हुनु भन्छ नि, मलाई यो कुरा क्लिक भएन भन्छु नि, कहिलेकाहीँ कुरा क्लिक हुन्छ नि, प्रयास नगरिकन पनि क्लिक हुन्छ, क्लिक। त्यसपछि उनको काम, क्रोध, लोभ, मोह, मद, मत्सर्य सबै एकसाथ टोटल्ली नियन्त्रणमा गयो। किनकि त्यसलाई अनियन्त्रित बनाउने ड्राइभरको नाम हो विचार। काम वासनालाई चलाइरहने ड्राइभर छ, उसको नाम हो विचार। लोभलाई चलाइरहने ड्राइभरको नाम हो, उसको नाम हो विचार। डरलाई चलाइरहने ड्राइभरको नाम हो विचार। त्यसैले काम, क्रोध, लोभ, मोह, मद, मत्सर्य जे जति कुराहरू छन् त्यो सबैलाई कसले चलाइरहेको हुन्छ रे? कसले रे? विचार। यदि यो विचार भ्याक्युम भइदियो, छैन विचार, त्यो विचार शून्य हुनासाथ काम, क्रोध, लोभ, मोह, मद, मत्सर्यको एक प्रकारले यिनीहरू मूर्छामा जान्छ, किनकि त्यसलाई चलाउनलाई विचार चाहिन्छ। अब यहाँ विचार फ्रिज भएको अवस्थामा छ। अब प्रश्न यहाँ उठ्दो हो, किन विचार फ्रिज भयो त? वाइ विचार फ्रिज किन भयो? किनकि गुरुको उपदेश, अझ उनी त बौद्ध भिक्षुक, बुद्धको उपदेशले नभ्याएको, त्यसपछि उनकै गुरुको उपदेशले नभ्याएको, शास्त्रले नधानेको, तर एकाएक एकजना बगरेको मुखबाट निस्केको सामान्य शब्दले उनको जीवन सधैँको लागि अपग्रेड गर्यो, ट्रान्सफर्मेसन गर्यो। क्लिक हुनु भनेको के हो भने every piece of meat in this shop, यसलाई ख्याल गर्नुहोस्, every piece of meat in this shop is the best one. यो पसलमा सबै मासु राम्रो छ, नराम्रो हामी बेच्दै बेच्दैनौँ। यो वाक्य भन्न त मासुको प्रसङ्गमा ग्राहकलाई सुनाएको हो व्यापारीले, तर यो प्रसङ्ग उनको लागि भने कुरो कसरी बन्यो भने यो ब्रह्माण्डमा, यो संसारमा जे जति कुराहरू छन् सबै उत्तम नै छन्। यो दुनियाँमा, यो जीवनमा, यो जगतमा जे जति कुरा छन् सबै उत्तम छन्, तर मेरो विचारको कारणले यो उत्तम यो खत्तम भनेर वर्गीकृत गर्छु म। भिलेन त विचार हो। सही, सबै कुरा उत्तम नै हो, तर म सबै उत्तम देख्दिनँ। यो उत्तम हो, मिठो खानु उत्तम लाग्छ मलाई, छ्या के खाएको खत्तम लाग्छ मलाई। यो छ्या के खाएको कसले भनेको? यो विचारले होइन। खाइरहेको छु भनौँ तितो टर्रो, टर्रोले किन दुःख दिए जस्तो लाग्छ, अप्ठ्यारो जस्तो लाग्छ। तितो किन अप्ठ्यारो जस्तो लाग्छ भने म त्यहाँ शब्द लगेर जोडिहाल्छु। ए क्या अस्ति गुलियो खाएको, अघि गुलियो खाएको, या अमिलो खाएको, या पिरो मिठो खाएको, अहिले यो टर्रो पर्यो, अहिले यो तितो पर्यो। यो शब्द बिचमा आउन साथ तुलना भयो नि, टर्रो र मिठोको बिचमा विचार चल्यो। त्यो विचार चल्न साथ अब तितोले मलाई दुःख दिन थाल्छ, तितो समस्या बन्छ मलाई, या टर्रो समस्या बन्छ। अब सिनेरियो चेन्ज गर्नुहोस्। तितो खाना खाएँ, करेला चपाइदिएँ तितो, तर शब्द झिक्दिएँ विदाउट वर्ड्स। अब करेला के तितो हुन्छ? जे हुन्छ हुन्छ, तर त्यसले दुःख दिन छोड्छ। तितो त त्यो तितै भन्छौँ त्यसलाई, तर त्यसले दुःख दिने चाहिँ ठ्याक्कै छोडिदिन्छ। यो एक्सपेरिमेन्ट त हामी हिप्नोसिसमै गर्छौँ। जस्तै तपाईँलाई करेला दिन्छु, हिप्नोटाइज गरिन्छ, सूचना दिइन्छ, यो करेला खाइसकेपछि या खाँदै गर्दा तपाईँलाई मिठो अनुभव हुन्छ। यो इन्फर्मेसन सबकन्सियस माइन्डमा प्लान्ट गरिदिएँ भने अब करेला खाने मान्छेलाई त्यो तितो लाग्दै लाग्दैन। त्यो एक्सपेरिमेन्टल्ली सिद्ध चाहिँ हामीले गरेका हुन्छौँ। जसको मोबाइल छ त्यो नियन्त्रण भएन भने मनले दुःख दिए जस्तै मोबाइलले पनि दुःख दिन्छ। नियन्त्रण भएन भने मनले के मोबाइलले पनि दुःख दिन्छ। त्यसकारण तपाईँको श्रीमानले किन दुःख दिएको भन्नाले ऊ नियन्त्रणमा छैन क्या, तपाईँको नियन्त्रणमा। श्रीमतीले किन दुःख दिन्छ, छोराछोरीले किन दुःख दिन्छ, दुःख किन दिन्छ भने जब ऊ नियन्त्रणबाट बाहिर जान्छ। नियन्त्रणभित्र त उसले रमाइलो पनि गरिरहेको हुन्छ, राम्रै काम पनि गरिरहेको हुन्छ, तर नियन्त्रण हातबाट छुट्यो भने त्यो दुःखमा परिणत हुन्छ। Every piece of meat in the shop is the best one. यो संसारमा जे जति कुरा छन् सबै बेस्ट हो, तर मेरो विचारले त्यसलाई चिरफार गरिदिन्छ, मेरो विचारले लेबल लाउँछ, यो बेस्ट हो, यो वर्स्ट हो। विचार, the villain is the thoughts. त्यो पनि फेरि अनियन्त्रित थट। थट आफै भिलेन कुन बेला बन्छ? जब नियन्त्रणमा आउँदैन, छ्या कस्तो भनिहाल्छु म, त्यसपछि त्यसले मलाई दुःख पाउँछ। Every piece of meat in this shop is the best one. सुन्नुहोस् त, अँध्यारो र उज्यालो। उज्यालो भनेको ज्ञानको प्रतीक, अँध्यारो भनेको समस्याको प्रतीकको रूपमा लिन्छौँ हामीहरू। तर मान्छे अझ प्राणी बाँच्नको लागि जहिले पनि उज्यालै उज्यालो उज्यालै उज्यालो उज्यालै उज्यालो भयो भने ऊ बाँच्दैन, मर्छ। सुत्नु पर्दैन। सुत्नलाई चाहिँ उज्यालो काम लाग्छ कि अँध्यारो काम लाग्छ? अब कुन राम्रो, उज्यालो राम्रो कि अँध्यारो राम्रो? त्यसो भए तपाईँलाई स्वस्थ भएको राम्रो कि रोग लागेको राम्रो? अब भन्नु न, खत्तम लोग्ने राम्रो कि उत्तम लोग्ने राम्रो? भन्नु न अब। ओ, अब आ गयो न लाइन त। यो उत्तम राम्रो भनुन्ज्याल म सुखी कहिल्यै हुन्न। त्यही हो द्वैत, डुवालिटी भनेको त्यही हो, डुवालिजम भनेको त्यही हो। उत्तम श्रीमती उत्तम राम्रो कि खत्तम राम्रो ल भन्नु त? अझै उत्तम राम्रो। यसैले हामीलाई जिन्दगीलाई नर्क बनाएको यही कारण हो। हामी मुक्त नभएको, इनलाइटेन्ड नभएको कारण नै के हो कि हामी उत्तम र खत्तममा जहिले पनि उत्तमको पछि पछि लाग्छौँ, खत्तमदेखि डराएर भाग्छौँ। जबकि यो डुअलिटीको कारणले गर्दा हरेक मान्छे तनावमा छ। छोराले गतिलो कामै गरेन, ल हेर्नु, गतिलो र अगतिलो छुट्याइदियो। त्यो नछुटिएको भए जेसुकै गर, त्यो नछुटिएको भए त तपाईँ आजाद हुन्थ्यो नि, तपाईँ मुक्त हुन्थ्यो नि। त्यही बेला जाँचमा पास हुनु राम्रो कि फेल हुनु राम्रो? पास हुनु राम्रो भयो भने फेल भएपछि आत्महत्या गर्छन् मान्छे। आत्महत्या फेल हुनु नराम्रो भन्ने बुझाइले आत्महत्या गराउने होइन। त्यसकारण पास हुनु राम्रो कि फेल हुनु राम्रो भन्दा त्यो दुवैमा राम्रोपन देख्यो भने मुक्त भयो। That is enlightenment. किनकि प्रकृतिमा त सबै कुरा त्यस्तै छ, डुअल नेचरमा जहाँ जन्म हुन्छ अर्को छोरमा मृत्यु हुन्छ। अब जीवन राम्रो कि मृत्यु राम्रो भन्दा हामीले डेफिनेटली नै जीवन राम्रो भन्छौँ, त्यसकारण त हामी दुखी छौँ। सो मुक्ति भनेको, सडन इन्लाइटनमेन्ट भनेको के हो त भन्नाले त्यो राम्रो नराम्रो जुन डुअलिजम छ नि, त्यो सबै समान रूपमा देख्नु, त्यसलाई कृष्णले प्रयोग गर्नुभएको शब्द समदृष्टि। सम भनेको बराबर होइन। अहिले त हामी विषम दृष्टिमा छौँ। त्यस्तो कचकच गरेको मलाई सुन्नै मन लाग्दैन, के कचकच गरिरहेको, त्यस्तो सुन्ने आदत छैन, बानी छैन मेरो, चुप। अब भिड्नु पुग्छौँ हामी कोसँग? श्रीमतीसँग या श्रीमानसँग या छोराछोरीसँग। वाइ? किनकि मलाई यो कचकच गरेको मन पर्दैन क्या। प्यार गरेको राम्रो कि कचकच गरेको राम्रो? प्यार गरेको राम्रो। त्यसकारण तपाईँ जिन्दगीभर पीडित भयो, किनकि अब प्यार मात्र they they, प्यार दे, प्यार दे, प्यार दे भनेर खोज्नुभयो। केही दिन अगाडि मैले सुनाएको थिएँ सोक्रेटिसको कहानी। सोक्रेटिसले जाना जानै त्यो देशको सबभन्दा खराब महिलासँग बिहे गर्ने जान्थे, सबभन्दा छुच्ची चोठाली के के भनिन्छ, तर उनीसँगको प्रेम कहानी नमरेसम्म निर्वाह गरे, सबभन्दा खत्तम महिलासँग बिहे जाना जानै। किनकि खत्तम र उत्तम भन्ने कुरा तपाईँको दृष्टिकोणले बनाउने चिज हो, विचारले बनाउने चिज हो। त्यसकारण म जिन्दगीभर भट्की भट्की अहिलेसम्म कहिल्यै म सुखी हुन्न, अहिलेसम्म भएन, अब पनि सुखी हुन्न, किनकि मेरो दृष्टिमा दोष के छ, यो राम्रो यो नराम्रो भन्ने दोष छ। राम्रो नराम्रो दुवै बराबर भन्ने जब क्लिक गर्छ नि, क्लिक गरे पुग्छ सर। ध्यान गरे पनि हुन्छ नगरे पनि हुन्छ, तर यो क्लिक चाहिँ हुनुपर्छ। योग गरे हुन्छ नगरे हुन्छ, तर क्लिक चाहिँ हुनुपर्छ। तर जिन्दगीभर योग ध्यान गरेको छ, क्लिक कहिल्यै भएको छैन। मर्न लागिसक्यो, क्लिक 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 भइसक्यो। बान्जानलाई क्लिक गरेको त्यही हो। Every piece of meat in this shop is the best one. यहाँ जे जति मासुका टुक्राहरू छन् सबै राम्रा छन्। सबै राम्रो भएपछि मैले ढुक्क भए पुग्यो, ल आँखै चिम्लेर जे काटे पनि हुन्छ, जहाँको मासु काटे पनि हुन्छ, काट काट जहाँको जे काटे पनि हुन्छ, किनकि सबै राम्रो। जुन बेला तपाईँले सबै राम्रो देख्नुहुन्छ नि, छोराले जे गरे पनि राम्रै, बिहे गरे पनि राम्रै, नगरे पनि राम्रै, डिभोर्स गरे पनि राम्रै, जे भयो सबै राम्रो। अहिले यो राम्रो यो नराम्रो, ए नर्सरी क्लासमा छौँ भने हामीहरू जीवनको नर्सरी क्लासमा Johnny Johnny yes papa, eating sugar no papa, Johnny Johnny yes papa, telling lie no papa. अरे यार अहिलेसम्म त्यही रटेर बसेका छौँ, जानी जानी यस पापा, हे यसो गर्नु नराम्रो, हे यसो गर्नु राम्रो। Who told you this? Who told you this? तपाईँको समाजले सिकाएको हो नि तपाईँलाई। यो तपाईँको कुरा हो कि समाजको कुरा हो? अनि समाजको कुरा किन बोक्याएको? बोकेन भने अरूले के भन्ला, अरूले के भन्ला भन्नु राम्रो कि नभनेको राम्रो? अरूले केही नभनेको राम्रो कि भनेको राम्रो? यो राम्रो र नराम्रो छुट्याउने कसले? विचारले होइन। That's it. Enlightenment, मुक्ति भनेको जब त्यो विचार आएर टक्क अडिन्छ नि, 24 घन्टामा हाम्रो मनमा 50-60 हजारवटा विचारहरू चल्छन् अरे, according to doctor Robert Mehrabian, उनको रिसर्च अनुसार 40-50 हजारवटा विचारका टुक्राहरू चल्छन्। यानि विचारको जुलुस आइरहेको छ कि मनमा, एकाध होइन जुलुस छ त्यहाँ। त्यो विचारको जुलुस जब टक्क अडिन्छ नि, त्यही बेला यो राम्रो यो नराम्रो, यो मैले पाप गरेँ यो पुण्य गरेँ, यो राम्रो काम गरेँ यो खराब काम गरेँ, अनि काम क्रोध लोभ मोह मद मत्सर्य, यो राम्रो यो नराम्रो भन्ने छुट्याउनु पनि त्यही विचार हो। सो बान्जान जिन्दगीभर साधना गरेर ध्यान गरेर ज्ञानी भइरहेका थिएनन्, मुक्त भइरहेका थिएनन्, तर एउटा कसाईको डायलगले every piece of meat in this shop is the best one, त्यसले क्लिक गरिदियो। केवल तपाईँ चनाखो बन्नुपर्छ, एलर्ट। तपाईँले सिक्नुपर्छ, गुरुसँग होइन जीवनसँग सिक्नुपर्छ। गुरुले सिकाएका कुरा त गुरुको कुरा हो, तपाईँको कुरा हो र? शास्त्रले सिकाएको कुरा त शास्त्रको कुरा हो, तपाईँको कुरा हो र? त्यो कुरा तपाईँको कुरा नबनेसम्म त्यसले तपाईँलाई मुक्ति दिँदैन। तपाईँको कुरा हुनु पर्यो नि। अनि तपाईँको कुरा हुनुलाई तपाईँको माइन्ड कम्प्लिटली ओपन माइन्ड हुनु पर्यो। अहिले त हामी ओपन माइन्ड छैनौँ, क्लोज माइन्ड कि पहिल्यै भनिदिन्छ यो राम्रो यो नराम्रो। हिन्दू भए क्रिस्चियन नराम्रो भन्छ, क्रिस्चियन भए हिन्दू नराम्रो भन्छ, मुसलमान भए अरू नराम्रो भन्छ, अरू भए मुसलमान नराम्रो भन्छ। हामी सबैलाई यो राम्रो यो नराम्रो। अब पार्टीको कुरा पनि त्यही हो, यो राजनीतिक पार्टी नराम्रो, यो राम्रो, यो नेता राम्रो, यो नराम्रो। यसले के गरिदियो त? जिन्दगीभर पीडित हुने। Can you come out of राम्रो एन्ड नराम्रो? त्यसको लागि ध्यान गरिरहनु पर्दैन भने बोध मात्रै चाहियो, अवेरनेस चाहियो। के चाहियो रे? अवेरनेस। फेरि बान्जानकै कथालाई जोडेर यो चरण टुङ्गो लगाउँछु। फेरि पनि हामीले बुझ्नुपर्ने कुरा के हो त भने every piece of meat in this shop is the best one. तपाईँलाई जे जे भयो सबै राम्रो भइरहेको छ। तपाईँको बेहोसीले तपाईँ दुखी हुनुभयो। जीवनलाई उत्सव बनाउनै सकेनौँ हामीले। धन भएकाहरूले पनि नभएकाहरूले, बिहे भएकाहरूले पनि नभएकाहरूले पनि, सन्तान भएकाहरूले पनि नभएकाहरूले पनि, देशमा बसेकाहरूले पनि विदेश गएर बसेकाहरूले पनि जीवनलाई त धन्य बनाउन सकेनौँ हामीले। किन सकेन भन्नाले हामीलाई चाहिँ यो राम्रो यो नराम्रो भन्ने लागेको छ। अनि यो यस्तो चाहिँ कुरो हामीलाई समाजले दिमागभित्र हालिदिएछ सानै उमेरदेखि, संस्कृतिको नाउँमा, धर्मको नाउँमा, जातको नाउँमा, वर्गको नाउँमा, वर्णको नाउँमा, कानुनको नाउँमा यो राम्रो यो नराम्रो सिकाइदियो। जने जने यस papa, eating sugar no papa. त्यसैले फाइनल कुरा, सडन इन्लाइटनमेन्टका घटना किन घट्छन् भने जब केही चिज हेरिन्छ, सुनिन्छ, खाइन्छ, चाखिन्छ, जे गरिन्छ, पाँचवटा ज्ञानेन्द्रियले गरिन्छ, गर्नासाथ पहिलो प्रतिक्रिया मनमा हुन्छ। राम्रो हेरे पनि मनमै प्रतिक्रिया आउने हो, नराम्रो हेरे पनि, मिठो खा पनि आहा भन्छु, के छी भन्छु, कसैलाई छोए पनि आहा तिमीलाई छुँदा मलाई बहुत आनन्द आयो भन्छु, प्रतिक्रिया त मनमै आउने हो। सो यो पाँचवटा इन्द्रियले जे जे गर्छ त्यसको प्रतिक्रिया सिधा पर्दा कहाँ छ त भन्नाले मन पर्दा हो, फिल्म त्यहाँ चल्छ। ओ तपाईँले हेर्नुपर्ने उनले के भन्यो, कुन चिज राम्रो छ कुन चिज खराब छ त्यो हेर्ने होइन क्या। त्यो हेरिसकेपछि मेरो मनमा जे प्रतिक्रिया पर्छ त्यसलाई ठ्याक्कै चाहिँ फोकस गर्नुहोस्। नेगेटिभ भयो उडेर जान्छ, नेगेटिभ भयो उडेर जान्छ। जस्तै काम, क्रोध, लोभ, मोह, मद, मत्सर्यका कुराहरू छन् नि, मान्छेले त व्यभिचार गर्छन्, कसैको लोग्ने कसैको स्वास्नीमाथि आँखा लाग्छ, तर पछि पछि लाग्छ मान्छे। किन? त्यो बेला बेहोस भयो नि, होइन? राम्रो हेर्न सबैलाई मनपर्छ, स्वाभाविक कुरा हो। कसैको स्वास्नी कसैको लोग्ने हेरेँ आहा खुसी भयो, त्यत्तिकैमा होस आयो, विचार चल्यो नि, के व्यभिचारको लाइनमा छिर्यो है मन, ट्याक्कै त्यहाँ रोकिन्छ, यो मेरो माल होइन भनेर खुरखुर अगाडि बढिन्छ। Can you imagine? So तपाईँलाई बचाउने जोगाउने धरतीमा कुनै गुरुको ताकत छैन। गुरुले जोगाउने हो भने अहिले सबै जोगिन्थ्यो। कुनै धर्मशास्त्रको ताकत छैन। तपाईँको जीवनको निर्धारण गर्ने ताकत चाहिँ कुनै धर्मशास्त्र या कुनै कम्युनिस्ट मेनिफेस्टो पछिल्लो समयमा आएको, यसले जीवन निर्धारण गर्दैन। Who is going to define you? कसले तपाईँलाई बचाउँछ भन्नाले तपाईँको होसले मात्रै तपाईँलाई बचाउँछ। त्यसको अभ्यास नै स्वाध्याय। Thank you.